मौरीहरूको गुन्जनले भरिएको वातावरण, वरिपरि फुलिरहेका बोट बिरुवा र बीचमा सुरक्षात्मक पोसाकमा सजिएका आत्माराम सापकोटा। उहाँ यति बेला मह काट्दै हुनुहुन्छ। हातमा उपकरण, अगाडि मौरीका घार अनि अनुहारमा एकाग्रता। यो दृश्यले श्रम र प्रकृतिको सुन्दर संगम देखाएको छ। आत्माराम सापकोटाको दैनिकी यति बेला मौरीसँगै बितिरहेको छ। करिब 40वटा घार व्यवस्थापन गर्दै उहाँले मौरी पालनमा आफ्नो मुख्य पेसा बनाइसक्नु भएको छ। मौरी पालनमा चरण फुलफुल्ने क्षेत्र अत्यन्त महत्वपूर्ण हुने भएकाले उहाँ आफ्नो घर बुटवल 11बाट घारहरू बुटवल 17सम्म सारेर ल्याउनु भएको हो।
मसी मौरी अहिले 25,000 जति छ। एउटा घरमा 25 किलोदेखि 30 किलोसम्म निक्लन्छ, तर चरणको हेरेर हुन्छ। चरणमा डुलाउन सक्नु पर्यो आफूले। दाङ मर्चवारहरू यहाँदेखि जहाँ जहाँ स्रोत छ त्यहाँ लान सक्नुपर्छ।
हाल उहाँ मह निकाल्ने व्यस्त समयमा हुनुहुन्छ। घारबाट मह काट्ने प्रक्रिया सजिलो देखिए पनि यसमा जोखिम र धैर्य दुवै चाहिन्छ। मौरीको व्यवहार बुझ्दै सावधानीपूर्वक मह निकाल्नुपर्ने हुन्छ। यद्यपि उहाँले यो यात्रा एक्कासी सुरु भने गर्नुभएको होइन। सुरुवाती दिनमा अन्य किसानहरूसँग मिलेर काम गर्दै अनुभव बटुल्नु भएको उहाँले पछिल्लो 2 वर्षदेखि भने पूर्ण रूपमा मौरी पालनमा केन्द्रित हुनुभएको हो। राम्रो आम्दानीको सम्भावना देखेपछि यस पेसामा होमिनु भएको उहाँले बताउनु भएको छ। अहिले बजारमा महको माग उच्च रहेको उहाँको अनुभव छ। स्थानीय बजारदेखि बाहिर जिल्लासम्म मह बिक्री हुन्छ। विगतमा भारतबाट मह आयात हुने गरेकोमा अहिले आयात कम हुँदा स्वदेशी उत्पादनले राम्रो बजार पाएको भनाई उहाँको छ।
ठिकै छ, अहिले यो वर्ष राम्रै छ। बाहिरबाट आएको छैन, बोर्डर पारिबाट त्यति मह आएको छैन। त्यसो गर्दा अहिले महको व्यापार ठिकै छ, राम्रै छ। 700 रुपियाँ किलोसम्म बिक्रियो किलोको।
मौरी पालनमा चुनौती पनि कम छैनन्। मौसमको परिवर्तन, मौरीको स्वास्थ्य र उचित चरण क्षेत्रको खोजी, यी सबै कुरामा निरन्तर ध्यान दिनुपर्छ। हाल उहाँसँग रहेका 40वटा मौरीका घारबाट वार्षिक रूपमा करिब 25देखि 30 किलो मह उत्पादन हुँदै आएको छ। बजार भाउ राम्रो भएकाले यस व्यवसायबाट सन्तोषजनक आम्दानी भइरहेको उहाँ बताउनुहुन्छ। मौरीको गुन्जनसँगै जीवन बिताइरहनुभएका आत्माराम सापकोटाको कथा केवल पेसा होइन, प्रकृतिसँगको सहकार्य र श्रमको मिठासको जीवित उदाहरण बनेको छ। जनता टुडेका लागि फुलु सुनार, बुटवल।